रोहित भाइज्यूलाई पनि कदा अर्पण गरिदिनु हुन हार्दिक निवेदन टक्र्याउँदछु। गुरुमा चन्द्रकलालाई हार्दिक धन्यवाद टक्र्याउँदछु अनि भाइजीलाई पनि कदा अर्पण गरिदिनु होला।
सुजातालाई लगाइदिँदैन।
गुरुमालाई हार्दिक धन्यवाद टक्र्याउँदछु र कार्यक्रमलाई अगाडि बढाउने हेतु यस सम्पूर्ण कार्यक्रमको सञ्चालन गर्न भनी म ब्रह्मकुमारी बहिनी सुजातालाई यस यहाँ निम्त्याउँदछु।
ओम शान्ति।
ओम शान्ति।
हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। अलिकति विलम्ब भएकोमा क्षमा चाहन्छु हजुरहरूसँग। सर्वप्रथम आदरणीय मुना दिदीज्यूलाई स्वागत छ। आदरणीय रोहित भाइज्यू, आदरणीय नोभेम्बर भाइज्यू, अमर भाइज्यू, जति पनि आउनुभएको, बजारबाट आउनुभएको सम्पूर्ण वासीहरूलाई स्वागत छ। ओम शान्ति।
ओम शान्ति।
आज हामी रक्षाबन्धनको कार्यक्रम सुरु गर्न आरम्भ गरिरहेको छु र हजुरहरू समक्ष केही पङ्क्तिहरू लिएर आएको छु। यो धागो केवल धागो होइन, यो धागो केवल धागो होइन, यसमा परमपिताको प्रेम लुकेको छ। कलाइमा जब बाँधिन्छ, जीवन पवित्र बन्दै जान्छ। रक्षाको वाचा केवल भाइको होइन, बहिनीको पनि संकल्प महान। एक अर्काको सुख दुःखमा बनौँ सधैँ एक अर्काको पहिचान। आओ आज यस्तो राखी बाँधौँ, जसले मनका विकार हटोस्, क्रोध, लोभ र मोहलाई त्यागी आत्मालाई प्रकाश देखाओस्। यो राखी आध्यात्मिक शक्ति हो, यो राखी सच्चा ज्ञान हो। भाइ बहिनीको प्रति सम्बन्धमा परमात्माको प्रेमको सुगन्ध हो। कलाइमा बाँधिएको धागो भन्दा हृदयमा बाँधिएको बन्धन महान। रक्षाबन्धनले सधैँ जगाओस् प्रेम, शान्ति र पवित्रताको ज्ञान। ओम शान्ति, धन्यवाद। अब यो माइक्रोफोन म आदरणीय रोहित भाइजीलाई सोध्न चाहन्छु।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
दार्जिलिङ सेवा केन्द्रकी मुख्य सञ्चालिका परम आदरणीय मुना दिदीज्यू, साथै सुजाता बहिनी र आज यस रक्षाबन्धनको कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न कार्य व्यस्ततालाई पन्छाई यस पुनित कार्यमा यहाँहरूको कदम अगाडि बढेर यहाँ उपस्थित हुनुभएकोमा मङ्पू निवासी सम्पूर्ण महानुभावहरूलाई म स्वागत, अभिनन्दन, आभार तथा नमन गर्दछु। विशेष गरेर रक्षाबन्धन पर्व किन मनाइन्छ, कहिलेदेखि यो मनाउन थालियो, यसभित्र के यस्तो किसिमको गुह्य रहस्य लुकेको छ? भारत एउटा आध्यात्मिक प्रधान देश हो। यहाँ धेरै पर्वहरू मनाइन्छ, जति विदेशमा मनाइँदैन। हरेक पर्वभित्र एउटा अत्यन्तै गुह्य राज लुकेको हुन्छ। त्यस गुह्य राजलाई जानेर यस रक्षाबन्धन पर्व मनाउँदाखेरि हामीहरूलाई जीवनमा खुसी प्राप्त हुन्छ। मैले अहिले हजुरहरूलाई तीनपल्ट ओम शान्ति, ओम शान्ति, ओम शान्ति भन्न लगाएँ म सँगसँगै। वास्तवमा यो ओम भनेको के हो? ओम भनेको तीनटा अक्षर मिलेर बनेको हुन्छ, अ, उ र म। अको मतलब हो आचरण, उको मतलब हो उच्चारण, मको मतलब हो मनन। यो माथि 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 यो हाम्रो ग्यालेक्सीमा विभिन्न किसिमका तारामण्डलहरू छन्। धेरै ठुलो छ यो ब्रह्माण्डीय खगोल। यसबाट एउटा आवाज आउँदो रहेछ। अनि साइन्टिस्टहरूले, नासाका साइन्टिस्टहरूले के आवाज आउँदो रहेछ भनेर अनुसन्धान गर्दाखेरि उहाँहरूले त्यहाँको आवाजलाई ओमको आवाज आउँदो रहेछ भनेर पत्ता लगाएछ। अब हामी बिहानै उठेर तपाईँहरू जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै सम्प्रदायको हुनुहोस्, त्यो मतलब भएन। बिहान उठेर तीनपल्ट ओम भनेर लामो उच्चारण गर्नुभयो भने हाम्रो यो मस्तिष्क ब्रह्माण्डीय ऊर्जासँग जोडिन्छ। जब यो मस्तिष्क ब्रह्माण्ड ऊर्जासँग जोडिन्छ, माथिको ओमसँग यो ओम मिल्छ अनि जीवनमा के हुन्छ भने खुसी हुन्छ। खुसी कसरी हुन्छ भन्दा हाम्रो माइन्डमा विभिन्न किसिमको न्युरोन्सहरू छन्। न्युरोन्सभित्र सेरोटोनिन र डोपामाइन भन्ने दुईटा हर्मोनहरू छन्। त्यो दुईटा हर्मोनहरू एक्टिभ हुँदाखेरि जीवनमा खुसी, आनन्द, शान्ति, पवित्रता, प्रेम, भाइचारा, एकता, मित्रता। अझै तपाईँहरू 10 वर्ष पछाडि जानुहोस्, हामी त देखेको छौँ नि, कोही मान्छे हाम्रो विदेशमा थियो भनेदेखि 15-16 दिनमा चिठी आउँथ्यो, अनि वरिपरि परिवारका मान्छे बसेर त्यो चिठी पढ्दा कति आनन्द आउँथ्यो। तर आज के छ भनेदेखि भिडियो कल अमेरिकाको मान्छेसँग भइराखेको छ, गाडीमा हिँड्दाखेरि छेउको मान्छे को बसिरहेछ सिटमा त्योसँग परिचय छैन। हामीले यो संसारलाई एकताको सूत्रमा बाँध्यौँ। ग्लोबल भिलेज हुँदाहुँदै, ग्लोबल रोम हुँदाहुँदै ग्लोबल पाम हत्केलामा दुनियाँ आयो। तर जति पनि नजिकमा हामी आयौँ, हाम्रो मनको सम्बन्धको दूरी के हुँदै गयो भनेदेखि टाढिँदै गयो। एक अर्कामा भावनात्मक रूपमा प्रेम भन्ने कुरो हरायो। हामी केले दुखी छौँ? अर्काको सुख जिन्दगी देखेर हामी दुःखी छौँ। मेरो छिमेकीले 4 तलाको बिल्डिङ बनायो, मेरो 2 तलाको मात्रै छ भनेदेखि मलाई इर्खा लाग्दैन। त्यस कारणले गर्दाखेरि आध्यात्मिकता ब्रह्मकुमारीमा यो सिकाइन्छ। दिव्य गुणहरू हर्षितमुखता, नम्रता, धैर्यता, स्वच्छता, त्यो अपने आप के गर्छ भनेदेखि हाम्रो जीवनमा आउँछ। आज मानिसले हाँस्न पनि बिर्सिएको छ। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म तनावै तनाव छ। आज हाम्रो दैनिक पाठ गर्ने मुरली भन्छौँ हामी, त्यहाँ पनि आएको थियो तनावमुक्त जीवन भनेर। अनि मलाई यस्तो लाग्यो, तनाव यति तनावले भरिन्छ, यति तनावले भरिन्छौँ हामी। भगवान्ले एउटा गल्ती गरिदिनु भएछ। त्यो प्रेसर कुकरमा खाना बनाउँदाखेरि, सब्जीहरू बनाउँदाखेरि त्यो माथितिर एउटा डल्लो राखेको हुन्छ नि, त्यो डल्लोलाई के भन्छ? सिटी। अनि भित्र त्यो भरिएपछि के हुन्छ? पिस्स गरेर त्यो के हुन्छ? सिटी उफ्रेर माथि आउँछ र हावा के हुन्छ? बाहिर जान्छ। परमात्माले हामीलाई पनि यो टाउकोमा त्यस्तै सिटी एउटा राखिदिएको थियो भनेदेखि हामी दिनभरि कार्य व्यवहार गर्दथ्यौँ, विभिन्न किसिमको व्यस्तता तनावले गर्दाखेरि टुस्स त्यो सिटी चाहिँ भरिएपछि ऊ जान्थ्यो होला, अनि हामी रिल्याक्स हुन्थ्यौँ होला। भगवान्ले त्यो चाहिँ गरिदिन बिर्सिनु भएछ। हौ दिदी, दिनभरिमा हामीले त्यो सिटी कतिपल्ट लाग्थ्यो होला? दिनभरि गिन्ती गर्नु बिहानदेखि बेलुकासम्म हो भनेदेखि त्यो सिटी कतिपल्ट उफ्रिन्थ्यो होला? हामी त्यस्तो किसिमको जिन्दगी बिताए। एउटा बच्चा दिनमा 400 पल्ट हाँस्छ। आज हामीले हाँस्नै बिर्सेका छौँ। हाँस्न कहाँ जान्छन् मान्छे थाहा छ? ठुल्ठुला सहरमा लाफिङ सेन्टर खोलेको छ। त्यो लाफिङ सेन्टरमा गएर पैसा तिरेर के गर्छन्? हाँस्छन्। खुसी हामी कहाँ खोज्दैछौँ? खुसी हामी बाहिरी संसारमा खोज्दैछौँ। धन हुँदा पो खुसी हुन्छ कि भन्यो, धन कमायो खुसी भएन। गाडी किन्दा पो खुसी हुन्छ कि भन्यो, गाडी किन्यो, गाडी पनि 5-10 लाखले खुसी भएन, 50 लाखको गाडी किन्यो तै खुसी हुन्छ कि भन्यो, खुसी भएन। ठुलो महल बनाउँदा पो खुसी हुन्छ कि भन्यो, खुसी भएन। भारतको सबैभन्दा धनाढ्य व्यक्ति मुकेश अम्बानीलाई हाम्रो संस्थाकी पूर्व मुख्य प्रशासिका दादी जानकीले सोध्नुभएको थियो एकपल्ट, उद्योगपतिहरूको सम्मेलनमा हाम्रो हेडक्वार्टरमा आउनुभएको थियो मुकेश अम्बानी एक दिनको लागि। अनि त्यतिखेर संसारको धनी मान्छे थियो, एक नम्बरमा थियो है, अहिलेको एलन मस्क भन्दालाई पनि माथि जितेको थियो। अनि ए मुकेश, तँलाई जीवनमा खुसी छ भनेर दादीले सोद्धा, दादी मलाई छैन खुसी। संसारको धनी मान्छेलाई पनि खुसी छैन। भौतिक पदार्थ वस्तुहरूमा तपाईँहरूले खुसी, आनन्द, पवित्रता, प्रेम भेट्नुहुन्न। अब यो कसरी प्राप्त गर्ने त, केमा भेटिन्छ त यो भन्दाखेरि अलिकति हामीले हाम्रै शरीरको यो विज्ञानलाई बुझ्नुपर्ने हुन्छ। हाम्रो शरीर एउटा विज्ञान। हाम्रो यो मस्तिष्कमा दुई किसिमको गोलार्ध हुन्छ, एउटा दाहिने गोलार्ध, अर्को देब्रे गोलार्ध। दाहिने गोलार्धले भौतिक चिन्तन गर्छ अनि देब्रे गोलार्धले आध्यात्मिक चिन्तन। देब्रे गोलार्धले भौतिक चिन्तन गर्छ, दाहिने गोलार्ध आध्यात्मिक चिन्तनको लागि बनिएको हुन्छ। यो दुईटामा हाम्रो के भइदियो अहिले भनेदेखि डिसब्यालेन्स भयो। हामीले खालि भौतिकतापट्टि मात्रै गयौँ, सांसारिक सुख पाइन्छ संसारका वस्तुहरूमा भनेर गयौँ, पाइएन, अनि आध्यात्मिकतालाई छोडिदियौँ। अनि यो मस्तिष्क नि के भइदियो भनेदेखि डिसब्यालेन्स भइदियो। डिसब्यालेन्स भइदिएको हुनाले गर्दाखेरि के भयो त भन्दाखेरि हामी हिँड्दाखेरि एउटा खुट्टा डिसब्यालेन्स भयो भने के हुन्छ? लडिन्छ। मस्तिष्कको भाग नै दुईटा डिसब्यालेन्स भइदियो भनेदेखि मान्छे पल पलमा लडिराखेको छ, शान्ति आनन्द मान्छेलाई छैन। त्यस कारणले गर्दाखेरि यो दुइटै के गर्नुपर्दछ भने उजागर गर्नुपर्ने रहेछ। आइन्स्टाइनलाई एकपल्ट सोधे भनेका थिए, धर्म बिना विज्ञान अन्धो हुन्छ, विज्ञान बिना धर्म लङ्गडो हुन्छ भनेर। आज धर्म पनि लङ्गडो भइरहेको छ, विज्ञान पनि अन्धो भइरहेको छ। अन्ध विज्ञानले जतिखेर कुनै बेला एउटा परमाणुको बटन मात्रै दबाइदियो भनेदेखि यो संसार फिनिस छ। अहिले हामी त्यो किसिमको कार्यकालमा छौँ। संसारका 9वटा देशहरूमा यस्ता परमाणु बमहरू छन् जसले पृथ्वीलाई 400 चोटि नष्ट गर्न सक्छ है। अनि विज्ञानको मात्रै हामीले उपभोग गर्न थाल्यौँ। तपाईँहरूलाई थाहा छ, अस्ति एउटा डाटा निकालेको थियो डब्लुएचओले कि यो मोबाइल छ नि, यो मोबाइल चाहिँ केवल एक महिनाको लागि बन्द गरिदिने हो भने 40% मान्छे डिप्रेसनमा जान्छन्, 10% मान्छे सुसाइड गरेर मर्छन् अरे। कुकुर पनि जिस्किँदै जिस्किँदै नानीकोमा आएछ। अनि नानीले पनि के गरेछ भने कुकुरलाई आमाले कुटेको झोँकमा कुकुरलाई कुटेर छ लात्ताले दिएछ। कुकुर पनि कोही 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 बाहिर निस्केको, हाकिम त्यही घरमा पिउनसँग केही काम परेर टुक्रुक्क आइपुगेछ। तर त्यो कुटेको कुकुर भएको हुनाले गर्दाखेरि हाकिमलाई गएर कुकुरले के गरेछ? टोकेछ। कहाँबाट सुरु भएको थियो? हाकिमबाट। इन्डिङ कहाँ भयो? हाकिम भयो। त्यस कारण जैसा कर्म वैसा फल, आज नहीं त निश्चित कल। धन्यवाद। ओम शान्ति। त्यो परमात्मालाई याद गर्नु के हो त भन्दाखेरि योग हो। योग भनेको जोड्नु, वियोग भनेको छुटिनु। त्यो परमात्मासँग मनको सम्बन्ध जोड्नु चाहिँ योग हो। अब यहाँ हामी रक्षाबन्धन बाँध्नको लागि आयौँ।
बन्धन कसैलाई पनि मन पर्दैन। मन पर्छ हजुरहरूलाई बन्धन? मन पर्छ? मन पर्दैन नि। बन्धन कसैलाई मन पर्दैन। तर यो रक्षाबन्धन भनेको चाहिँ के हो त भन्दा परमपिता परमात्माले हामी सबैको रक्षा गर्नको लागि केदेखि रक्षा भन्दाखेरि हाम्रा शत्रुहरू के हुन्? काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा, पापाचार, अत्याचार, भ्रष्टाचार, अनैतिकता, कालो बजार, तस्कर, यी सबै हाम्रा के हुन् भने शत्रु हुन्। यसबाट रक्षा गर्नको लागि चाहिँ परमपिता परमात्मा यस धराधाममा आएर हामीलाई के गर्नुहुन्छ भने पवित्र सम्बन्धमा बाँध्नुहुन्छ। त्यसैको एउटा यादगार हातमा डोरो बाँधेर दिदीबहिनीहरूले दाजुभाइलाई, ब्राह्मणहरूले यजमानहरूलाई रक्षाबन्धन बाँधिने एउटा प्रचलन चलेको हो। त्यसकारण म यो लामो समय लिन पनि चाहन्न, किनभनेदेखि तपाईँहरूलाई म एउटा विनम्र अनुरोध गर्छु, विनम्र आग्रह गर्छु। मैले अमा उ म भनेर अघि भन्दै थिएँ, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ। तपाईँहरूले आफ्नो धर्म, खानपान होइन, तपाईँहरूले जे गर्नुहुँदैछ त्यो गर्नुहोस्, केही छोड्नु पर्दैन। तर यहाँ आउनुभयो भनेदेखि आध्यात्मिकतासँग तपाईँको दिल के गरिन्छ भने जोड्ने काम चाहिँ सिकाइन्छ। तपाईँहरूले आध्यात्मिकतामा परमात्मासँग आफ्नो दिल जोड्नुहोस्। तपाईँहरूलाई खुसी आनन्द, हामीले पाएको खुसी आनन्द तपाईँहरूले पनि पाउनुहुन्छ। त्यसकारण यो ओम भन्दै थिएँ म अघि, अ उ म, अ भनेको आचरण, उ भनेको उच्चारण, म भनेको मनन। हाम्रो आचरण एकदमै राम्रो हुनुपर्छ, दिव्य गुणले भरिभराउ भएको आचरण हुनुपर्छ। अनि उच्चारण भनेको बोली, बोली पनि मिठो हुनुपर्छ। कसैलाई पनि एउटा घृणित तरिकाले बोल्नु हुँदैन, बोल्दाखेरि सम्मानपूर्वक बोल्नुपर्छ। हगि मुख मिठो, यो मुखमा हेर्नुहोस् त, ओठमा बाँसुरी छ, दाँतमा हार्मोनियमका रिड छन्, सारेगामा पदनी छ, जिब्रोमा तबेला छ। यो तिनवटाबाट एउटा मिठो सङ्गीत निस्किन्छ। अनि हाम्रो बोली पनि मिठो र सङ्गीत जस्तो होस् न, कति मिठो देउताको बोली जस्तो होस् न भनेर अरूले पनि त्यो बोलीलाई कदर गरून् न। अनि मनन भनेको मनको सङ्कल्प शक्ति, जस्तो सोचिन्छ त्यस्तै बनिन्छ, जस्तो सोचिन्छ त्यस्तै गरिन्छ। सबैभन्दा पहिला कर्ममा आउनुभन्दा अगाडि मनले के गर्छ भनेदेखि सोच्ने काम गर्छ। सोच्ने काम गर्दा मनले कस्तो कस्तो सोच्छ त भन्दा आवश्यक पनि सोच्छ, व्यर्थ पनि सोच्छ, अनि सकारात्मक पनि सोच्छ, नकारात्मक पनि सोच्छ। अब हामीले के गर्ने भन्दाखेरि व्यर्थ र नकारात्मकतालाई कम गर्ने, सकारात्मक सोच राख्ने, नेगेटिभमाथि पनि पोजिटिभ राख्ने। हाम्रो सोचले हाम्रो शरीरमा सबै कुरा, हाम्रो सोचले हाम्रो शरीरका हर्मोनहरूलाई एक्टिभेट गरिराखेको हुन्छ। अहिले मैले तपाईँहरूलाई अमिलो कागती चट्टै काटेर रस तर हजुरहरूलाई पनि खान मन लाग्यो, यसो जिब्रोमा चुहाइदिँदैछु। तपाईँहरूको केही परिवर्तन आयो शरीरमा? के आयो? मुखमा के आयो? पानी आयो। कहाँबाट आयो त्यो पानी? अमेरिकामा 1995मा एकजना मिस्टर पिटर भन्ने व्यक्तिलाई सरकारले मृत्युदण्डको घोषणा सुनाएछ। मृत्युदण्डको घोषणा सुनाउँदाखेरि अनि प्यारासाइकोलोजिस्टहरूले मागेछन् त्यसलाई, यो हामीलाई दिनुहोस्, हामी के गर्छौँ भनेदेखि केही एक्सपेरिमेन्ट गरेर हामी यसलाई मार्छौँ भनेर मागेछन् गभर्मेन्टलाई। गभर्मेन्टले पनि दियो। अनि उसलाई एउटा थट दिएछन्, 7 दिनभित्रमा तँलाई मरिसक्नुपर्ने, 7 दिनसम्म उसलाई एउटा थट दिएछन् कि तँलाई 7 दिनपछि ठुलो एउटा गोमन सर्पले के गरिन्छ, टोकाएर मारिन्छ भनेर। अनि 7 दिन भयो, आँखामा पट्टी बाँधिदिए, अनि जङ्गलमा लगेर हात यसो गरेर दुईटा सफा अल्पिन खप्पे हातमा गाडिदिएको थियो। 15 मिनट पछाडि मान्छे सर्लक्क मरे। दुईटा सफा अल्पिन हाम्रो औँलामा गाड्दैखेरि मान्छे मर्छ? मर्दैन नि। के कसरी मऱ्यो त मान्छे? किन मऱ्यो मान्छे? त्यसलाई साइन्टिस्टहरूले साइकोलोजिकल डेथ भन्छन्। पोस्टमार्टम गर्नको लागि लगियो, पोस्टमार्टम गरेर हेर्दाखेरि उसको सारा नसामा गोमन सापको पोइजनै पोइजन मात्रै भेटियो। गोमन सापको पोइजन उसको रगतमा नसा नसामा कहाँबाट आयो त भन्दाखेरि हाम्रो यहाँ एड्रिनल भन्ने ग्ल्यान्ड हुन्छ। एड्रिनल भन्ने ग्ल्यान्ड चाहिँ 100% एक्टिभेट भयो भने त्यसले विषाक्त रसायनहरू पैदा गर्दो रहेछ। यो सङ्कल्पबाट हुन्छ।
अनि यतापट्टि पेन्डोफिल भन्ने ग्ल्यान्ड हुन्छ, त्यसलाई एक्टिभ गरियो भने खुसी आनन्द प्राप्त हुन्छ। यो थिङ्किङबाट हुने कुराहरू हो। अनि अर्को हामीले के चाहन्छौँ भनेदेखि स्वच्छता चाहन्छौँ, स्वच्छता, पवित्रता। बाहिरी स्वच्छता हामी नुहाइधुवाइ गर्छौँ, लुगा चटक्क लाउँछौँ, त्यतिले मात्रै हुँदैन। हाम्रो मन स्वच्छ हुनुपर्छ, भावना स्वच्छ हुनुपर्छ, बुद्धि स्वच्छ हुनुपर्छ। तर आज हामी देख्दैनौँ त्यस्तो भावना स्वच्छ भएको, बुद्धि स्वच्छ भएको, मन स्वच्छ भएको, मन पवित्र भएको, विचार र भावनाहरू राम्रा भएका व्यक्तित्वहरू संसारमा साह्रै कम्ती भेटिन्छन्। त्यसकारण हामीले त्यो बन्नुपर्छ। तेस्रो, हामीलाई शान्ति चाहिन्छ। शान्ति न मनपर्छ कि क्रोध मनपर्छ हजुरहरूलाई? 24 घन्टै क्रोधमा बस्न सक्नुहुन्छ र 24 घन्टै शान्तिमा बस्न सकिन्छ नि? बुद्धले त्यही शान्ति प्राप्त गर्नको लागि ध्यान गर्दा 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 12 वर्ष ध्यान गर्नु पर्यो, अनि मात्रै शान्ति प्राप्त गरे। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा त 7 दिनको कोर्स गर्नुभयो भनेदेखि तपाईँहरूलाई शान्ति प्राप्त भइहाल्छ। बुद्धले जस्तो 12 वर्षसम्म ध्यान गर्नु पर्दैन, किनभने शान्तिको सागर परमपिता परमात्मा जो बुद्धलाई पनि शान्ति गराएका थिए, उनै परमात्माले यहाँ चाहिँ आएर यो कार्य गर्नुहुँदैछ। हामीलाई प्रेम चाहिन्छ। दुईजना बुढा बाजेहरू, तीनजना बुढा बाजेहरू बाहिर बसेका रहेछन्। घरकी एउटा गृहिणीले भनिछिन्, भित्र जाउँ न, तपाईँहरू जाडोमा किन बस्नुभएको? अनि ती बुढाहरूले भन्दा भित्र को छ? घरभित्र कोही पनि छैन, घरभित्र कोही पनि नभएको घरमा हामी जाँदैनौँ, तिमी मात्रै रहेछौ घरमा। अनि बेलुका घरका सबैजना आएपछि बोलाउनु, सबैजना आए अनि बोलाउन गएछिन्। हामी तिनजनामा एउटा प्रेम हो, एउटा सम्पत्ति हो, एउटा सफलता हो। के आवश्यक छ जाऊ घरमा सल्लाह गरेर आऊ अनि हामीलाई बोलाउनु। घरभित्र गइन्, छोराले भन्यो सफलतालाई बोलाउनु पर्छ, सक्सेसै सक्सेस हुन्छ जीवनमा है। अनि सासूले भन्न थाली सम्पत्तिलाई बोलाउनु पर्छ, सम्पत्ति भएपछि जेसुकै हुन्छ, सफलता होस् कि नहोस् सम्पत्ति भइहाल्छ नि। झगडा गर्न थाले। अनि बुहारीले बाहिर आएर यहाँ प्रेम को हुनुहुन्छ आउनुहोस् त भनेर प्रेमलाई बोलाइदिएछिन्। प्रेमलाई बोलाउँदाखेरि सफलता र सम्पत्ति पनि प्रेमको पछि पछि हिँडेछन्। मैले त एकजनालाई बोलाएको थियो, तिनजनै हिँड्नुभयो। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूले यस्तो किसिमको व्यक्तित्वलाई चयन गरिदिनु भयो, जहाँ प्रेम जान्छ सफलता र सम्पत्ति पनि के हुन्छ त्यहीँ जान्छ। आज छैन संसारमा प्रेम। तपाईँहरूलाई म एउटा बेत्तामठको घटना सुनाउँछु, अलिक अगाडिको घटना हो। फेसबुकमा नाम ढाँटेको हुन्छ, त्यसमा फोटो अलग अलग राखेको हुन्छ, भिडियो कलिङ आइसकेको थिएन। मोबाइलमा के गरेछन् भनेदेखि च्याटिङ गर्न थालेछन्। लामो समयसम्म च्याटिङ गरिसकेपछि एकअर्काले भेट्ने इच्छा गरेछन्। यहाँ आचार्य होटल छ बस स्ट्यान्डमा, म 1 बजे त्यहाँ आउँछु, कोठा बुक गर्छु, तिमी पनि आउन भनेर बोलाएछ फोन गरेर। अनि 4 नम्बर कोठा बुक गरेको, अनि म 4 नम्बरमा छु आउन भनेर 4 नम्बरमा बोलाएछ। बोलाउँदाखेरि के भएछ भनेदेखि आफ्नै घरको बुहारी र ससुरो परेछ। आजको संसार के छ भनेदेखि त्यस्तै छ है। त्यस कारणले गर्दाखेरि यो मोबाइल पनि के छ भनेदेखि एउटा एडिक्सन भएको छ अहिले। यसले के गर्छ भनेदेखि मान्छेलाई सबै कुरोहरू बिर्साइदिन्छ। तपाईँहरूको बच्चालाई मोबाइल दिनुभयो भनेदेखि त्यसले सानैदेखि मस्तिष्क घात रोगहरू निम्त्याइदिन्छ त्यसको रेडिएसनले गर्दाखेरि। त्यसबाट बच्नुहोस्। र नानीहरूलाई जहिले पनि के गर्नुहोस् भने कार किनिदिनु पर्दैन, संस्कार दिनुहोस्। संस्कार दिनुभयो भनेदेखि ठुलो भइसकेपछि आफूले चढ्ने कार के गर्छ नानीले आफै किन्छ। आज संस्कारको के छ भनेदेखि खाँचो छ, ठुलोलाई पनि संस्कारको खाँचो छ, सानोलाई पनि संस्कारको खाँचो छ। कहाँ सिक्ने त्यो, कहाँ जाने संस्कार सिक्न, कसरी राम्रो व्यक्तित्व बनिने, कसरी सामाजिक व्यक्तित्व बनिने, कसरी प्रेममय जीवन बिताउने, अनि त्यो ब्रह्मकुमारीमै बित्छ। अनि खुसी, शान्ति अनि शक्ति, भयले गर्दा शक्तिले उजागर गर्न सकेको हुँदैनौँ। त्यसकारण यी कुराहरू, आबद्ध कुराहरू आत्माका यी 7वटा गुण आत्माका स्वधर्महरू हुन्। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो स्वधर्म सुख हो, हाम्रो स्वधर्म प्रेम हो, हो कि? त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीलाई जीवनमा के छ भनेदेखि आज आवश्यकता छ। हामी त्यो आवश्यकता भएको कुराहरू चाहिँ खोज्न त चाहन्छौँ, तर के छ भनेदेखि एउटा कस्तुरी मृग हुन्छ अरे, नाइटोमा एउटा कस्तुरी वृन्दा हुन्छ अरे, अनि त्यसबाट सुगन्ध आउँछ अरे, त्यो चाहिँ चारैतिर जङ्गलमा कहाँबाट सुगन्ध आयो भन्दै भौतारिँदै भौतारिँदै खोज्दो रहेछ। आफ्नै नाभिबाट आएको उसलाई थाहा हुँदैन। आज हामी भित्रै भएको शान्ति, खुसी, आनन्द हामी बाहिरी संसारमा के गरिरहेको छौँ भन्ने बजाइराखेको।
हजुर, 20 मिनट हुनु आँट्यो।
त्यसकारण अब यो म आत्मा हो, म आत्माले परमात्मालाई याद गर्ने। परमात्मा भनेको सुप्रिम पावर हाउस हो, परम आत्मा हो। परम भनेको सुप्रिम, त्यो हाम्रो पिता हुन्छन्। 6 लाख मान्छेहरू उठेकै हुँदैनन्, सुतिरहन्छन्, उठ्दैनन् तिनीहरू, यो संसारबाट बिदा भइसकेका हुन्छन् बिहान उठ्दाखेरि। म त 6 लाखमा परिनँ, thanks God, म 6 लाखमा परिनँ। मलाई रातभरि मिठो हावा अक्सिजन दियो। कहिले हामीले प्रकृतिलाई धन्यवाद दिएका छौँ? अरे प्रकृतिलाई पनि धन्यवाद दिउँ न। 60 वर्षसम्म हामीले हाम्रो जीवनमा त्यो अक्सिजन लिएर राख्यौँ भनेदेखि 700 करोडको अक्सिजन लिइन्छ। त्यो आइसियुमा को हामीले हिसाब गर्ने हस्पिटलमा हो भने त्यो फ्रीमा पाइराखेका हुन्छौँ हामी। कहिले हामीले त्यसलाई thanks गरिरहेछौँ? छैन। अनि बिहान खाना खाँदा कृषकलाई पनि thanks गर्नुहोस्, पकाउनेलाई पनि धन्यवाद दिनुहोस्। के जान्छ? जस्तो कर्म गर्नुहुन्छ त्यस्तै नै फेरि फल पाइन्छ। त्यसकारण सधैँ राम्रो कर्म गर्ने। तपाईँहरूलाई म कर्मबाट फल कसरी पाइन्छ भन्ने एउटा घटना सुनाएर बिदा हुन्छु। एउटा पिउन अफिस गएछ, केही काम गरेनछ, फाइल लथपट्ट रहेछन्। हाकिम गएछ, हाकिमले पिउनले केही काम नगरेको देखेर गालामा चड्कन लगाइदिएछ। पिउनले त सक्दैन हाकिमलाई कुट्नको लागि, डेस्परेट भयो दिनभरि के गर्ने गर्ने। बेलुका घरमा आयो, घरमा आउँदाखेरि श्रीमती दिनभरि टिभी हेरेर बसेको, केही काम गरेको रहेनछ। त्यो अब हाकिमको रिस कसलाई पोख्यो? आफ्नो वाइफलाई पोखेर आफ्नो वाइफको गालामा हान्दैछ चड्कन है। अब वाइफले पनि श्रीमानलाई त कुट्न सक्दिनँ। त्यही बेला नानी आएछ, मम्मी खाजा भन्दै स्कुलबाट। त्यो बाबुको रिस कसलाई पोखी? नानीलाई पोखी। अनि नानी पनि अब गरेर रुन थाल्यो, कुकुर पालेको।
पिता यो आत्माले अघि कार्यक्रमबाट सुन्नुभयो, आत्माले हामी आँखाबाट देख्छ, मुखद्वारा बोल्छ, कानका द्वारा सुन्छ, सबै कर्म इन्द्रियद्वारा कर्म गर्ने को रहेछ?
त्यत्तिकै हो, त्यति मात्रै हो।
आत्मा। किन आत्मा लुचेको थियो शरीरमा राख्छ? राख्दैन नि, होइन? जसले आत्मामै यो तिनवटा शक्ति हुन्छ, मन, बुद्धि अनि संस्कार। मनको काम हो सोच्ने, होइन? आज यहाँ आउनुको लागि हजुरहरूले सोच्नुभयो होला, बोलाएको छ जाउँ कि नजाउँ भन्दाखेरि होइन जानु पर्यो भनेर आउनुभयो, होइन? त आजको दिनको संस्कार कस्तो बन्यो? राम्रो प्रकारको बन्यो। एउटा हुन्छ संस्कार बनिन्छ पूर्वजन्मको संस्कार, पहिला जन्ममा हामीले जस्तो कर्म गरेको हुन्छ त्यस्तै हाम्रो संस्कार बनिन्छ। अर्को हुन्छ आमा बाबाले जस्तो गरे त्यस्तै नानीहरूले सिक्छ, नानीहरूको संस्कार बनिन्छ त्यस्तै आमा बाबा जस्तै। अर्को साथीहरू हामी जस्तो भेट्छौँ त्यही अनुसारको हाम्रो संस्कार बनिन्छ। तिनवटा हाम्रो आत्मामा यो शक्तिहरू हुन्छ। र यो आत्मामै यो होइन सातवटा गुणले भरिएको, हजुरहरू भित्र सातवटा गुण छ, गुणहरू छ। अघि सुन्नुभयो नि, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, खुसी, शक्ति, होइन?
भाइले बनाएको नि त हजुर, लास्ट बुढाको।
यो हामी आत्माभित्र छ। कुनै हामीले बाहिर खोज्दाखेरि पाइँदैन, कुनै भौतिक चिजबाट पनि हामी पाउन सक्दैनौँ। र हामी सबैजनाको दुईजना बाबा छ। एउटा शरीरलाई जन्म दिनेवाला बाबा त आफ्नो आफ्नो हुन्छ, अर्को छ आत्माको पिता परमात्मा, हामी प्यारले शिव बाबा भन्छौँ। हामी सबै आत्माको बाबा हुनुहुन्छ। उहाँको घर चाहिँ यो आवाजको दुनियाँदेखि टाढा, आकाश जुन तारागणभन्दा पनि टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ। त्यो रातो प्रकाशको ज्योतिको संसारलाई अलग अलग धर्मकोले अलग अलग नाम दिएका छन्। शान्तिधाम, परमधाम, परलोक, निर्वाण धाम, हामी इत्यादि नामले जान्न सक्छौँ। परमधाम सबै धामभन्दा पर, मुक्तिधाम आत्मा शरीरदेखि मुक्त भएर त्यो धाममा जान्छ। मरेपछि परलोक गयो भने त्यसलाई परलोक पनि भनिन्छ। अनि त्यो चाहिँ एकदमै रातो प्रकाशै प्रकाश भएको ठुलो ज्योतिको संसार छ। त्यही ज्योतिको संसारमा हामी सबैको पिता परमपिता परमात्मा हामी प्यारले शिव बाबा भन्छौँ।
भगवान्लाई पनि हामीले परिवारभित्र ल्याउनु पर्यो नि, अनि त भुलिँदैन नि। घरको बाबालाई भुल्न सकिन्छ त? सकिँदैन। त्यसै प्रकारले हामीले पनि भगवान्लाई आफ्नो परिवारभित्र ल्याउँछौँ र कुनै पनि कार्य गर्दाखेरि हामीले भगवान्लाई पार्टनर बनायो भने त्यो कार्य पनि हाम्रो सफल भएर जान्छ। र उस पितासँग जब हामी सम्बन्ध जोड्छौँ तब आत्मा के हुन्छ? आत्मामा अनन्त शक्तिको जागृति हुन्छ। र कुनै पनि धर्म मान्नुहुन्छ, कुनै पनि धर्मले नराम्रो भनेको हुँदैन। र त्यो धर्मले के भनेको छ त्यसलाई मान्नुको लागि पनि त हामीलाई शक्ति चाहिन्छ नि, होइन? कि चाहिँदैन होला? चाहिन्छ नि। त यो चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भन्ने छ, यो चाहिँ एउटा पढाइ जस्तो हो। यो सबै किसिमका आउनुहुन्छ यहाँ, हिन्दू, मुस्लिम, होइन, सिख, इसाई, अब हिन्दूमा पनि कतिवटा अलग अलग उयो छ मान्ने, होइन, सबै आउनुहुन्छ। तर त्यो धर्मले कुन धर्म मान्दै हुनुहुन्छ, त्यो धर्मले के भनेको छ, त्यसलाई मान्नको लागि चाहिँ त्यो शक्ति दिने मेडिटेसनले चाहिँ के गर्छ? शक्ति दिन्छ। त मेडिटेसनको पनि धेरैवटा स्टेज हुन्छ र अलिकति आज हजुरहरूलाई म गाइड मेडिटेसन गराउनेछु र म जो भन्दै जान्छु हजुरहरूले त्यसलाई सम्झिँदै जाने हो है। र अब समय पनि बेसी छैन, संसारको समय पनि बेसी छैन है। सृष्टिको परिवर्तनको बेला अहिले चल्दैछ, अनिश्चित कालको समय चल्दैछ। कतिखेर के हुन्छ त्यो मान्छेलाई थाहा छ? कसैलाई पनि थाहा छैन। तर भगवान्ले हामीलाई थाहा दिनुभएको छ, यो सृष्टि परिवर्तनको बेला छ, तिमीहरूले आफ्नो जीवनलाई श्रेष्ठ बनाऊ, आफूलाई माया गर, होइन, आन्तरिक मनको शान्ति कसरी पाइन्छ त्यसलाई जान, होइन। जस्तै हामीलाई कोही बेला रिस उठ्छ, रिस उठ्दाखेरि पहिला को दुखी हुन्छ भन्नु त? आफै दुखी हुन्छ, अनि फेरि अरूमाथि त्यो एनर्जी जाने हो नि त। त परमपिता परमात्मासँग जब हामी सम्बन्ध जोड्छौँ।
आमन्त्रित गरेका अति आदरणीय अतिथि दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म यो आजको दिनको शुभ अवसरमा हजुरहरूलाई पनि न्यानो स्वागत तथा अभिवादन टक्राउँदछु। र विशेष यो कार्यक्रम राखीलाई लिएर गरिएको कार्यक्रम हो। ब्रह्मकुमारी संस्थाको अनुसार चाहिँ राखी दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै नभएर आज सारा भारतभरि अथवा विश्वमा 160वटा सेन्टरहरूमा यो राखीको कार्यक्रम महिनाव्यापी चलिरहेको छ र उहाँहरूले दिनुभएको सेड्युल अनुसार आज हाम्रो सेन्टरमा पनि यो राखीको कार्यक्रम राख्नुपर्ने भएको कारणले गर्दा हजुरहरूलाई पनि हामीले निम्त्याउन सक्यौँ र यसमा हामीलाई खुसी लागेको छ। हजुरहरूलाई धन्यवाद पनि टक्राउँदछु। र विशेष ब्रह्मकुमारी संस्थानको विषयमा भन्नुपर्दा म पनि त्यति साह्रो यसको जुन सागर हो ब्रह्मकुमारीको जुन चाहिँ विषयवस्तु छ त्यसमा पनि मैले डुबुल्की मार्न सकेको छुइनँ। तर हजुरहरूलाई थाहा छ, म जब 2023 23मा रिटायर भएँ, रिटायर भएपछि म पहिला स्टुडेन्ट लाइफमा हुँदा नै माउन्ट अबु घुम्न जाने मेरो ठुलो इच्छा थियो र त्यो इच्छा मैले मेरो रिटायर भइसकेपछि मैले त्यो इच्छा पूर्ति गर्ने मौका पाएँ। म माउन्ट अबु घुम्न गएँ है। अनि हामी दुईजना, मेरो श्रीमान म, अनि हामीसँग हाम्रो यहाँनिर आदरणीय दिपा बहिनी, उहाँको हस्बेन्ड भाइ मुन्ना भाइ पनि हुनुहुन्थ्यो। अनि दार्जिलिङबाट थुप्रै थुप्रै ब्रह्मकुमारीका भाइ बहिनीहरू हुनुहुन्थ्यो र उहाँसँग गएर हामीले जुन चाहिँ माउन्ट अबुमा भएको ब्रह्मकुमारी संस्थानको अद्भुत दृश्यहरू देख्न पाएँ मैले र म अति नै खुसी भएँ। र हामी चाहिँ घुम्नको लागि गएको थियौँ। हामी चाहिँ कस्तो रहेछ त, किनभने म स्टुडेन्ट लाइफ हुँदा हामीले जोग्राफीको स्टुडेन्ट हो म है। ल जोग्राफीमा कन्टुरहरू स्टडी गर्नुपर्दा चाहिँ राजस्थानको जसलाई हामी मरुभूमि मात्रै भनेर सम्झिन्छौँ है, तर त्यहाँनिर चाहिँ यस्तो पहाडी इलाका हिल्ली रिजन पनि रहेछ भन्ने पर्दाखेरि मलाई एउटा मनमा कौतूहल लाग्थ्यो, यस्तो मरुभूमि एरियामा पनि यस्तो हिल्ली रिजन कसरी इस्टाब्लिस भएको होला भनेर मलाई जाने खुबै एउटा इच्छा लागेको थियो। र जब मेरो त्यो इच्छा पूर्ति भयो, त्यहाँनिर गएर हेर्दाखेरि साँच्ची नै संसारमा पनि कहीँ स्वर्ग छ भने यही नै हो यो स्वर्ग भन्ने मैले अनुभव गरेँ। त्यहाँको जुन चाहिँ मेडिटेसन हलहरू, त्यहाँको जुन चाहिँ डिसिप्लिन छ, त्यहाँको जुन चाहिँ शान्तिपना छ, त्यो म यहाँनिर वर्णन गरेर गर्न सक्दिनँ, खालि म फिल गर्न सक्छु है। र मैले धेरै शक्ति ऊर्जा प्राप्ति गरेर आएँ, त्यहाँबाट फर्केर आएँ। र मैले स्टडी गर्थेँ, मैले थुप्रै हाम्रो बहिनी, हाम्रो शिवानी बहिनीजी अनि अरू अरू सुरज भाइजीहरूको मैले जुन चाहिँ मेडिटेसनहरू सुन्ने गर्थेँ र त्यहाँबाट पनि मैले थुप्रै शक्ति पाएको थिएँ। तर फेरि म अचानक लास्ट इयर नोभेम्बरमा एकदमै म सिकिस्त बिमारी हुन पुगेँ। म यस्तै सुस्वास्थ्य नै थिएँ, मलाई त्यस्तो कुनै प्रकारको प्रब्लमहरू थिएन, मलाई कुनै प्रकारको प्री सिम्टमहरू पनि थिएन। तर जब दिवालीको समयमा मलाई अलिकति बिसन्चो भयो है, त्यसपछि मलाई इमिडिएट मेरो घरको फ्यामिलीले हामी ट्रिटमेन्टको लागि चेन्नई गयौँ। चेन्नईमा अपोलोमा देखाउँदाखेरि मलाई त्यहाँनिर भन्यो, तपाईँको फर्स्ट स्टेजको क्यान्सर सुरु भएको छ तपाईँलाई है। त्यो भन्दाखेरि पनि मलाई कुनै प्रकारको दुःख लागेन। म अतालिनँ। उस्तै मान्छे हो भने सायद क्यान्सर भन्ने शब्दले डिप्रेसनमा गइसकेको हुन्थ्यो होला। तर मलाई यो कहाँबाट यो शक्ति आयो त भन्दा निश्चय मलाई शिव बाबाले यो शक्ति दिनुभएको थियो। र म अझै पनि निश्चिन्त छु, म फुल्ली केयर भएर आएको छु है। यो बाबाले नै गर्नुभएको यो सबै कुरो भनेर अझै म अनुग्रही बन्न थालेँ यो संस्थाप्रति। र म यहाँनिर आएर अस्ति भर्खर मात्रै हाम्रो पुणेबाट निमा भाइजी र उहाँको श्रीमती आउनुभएको थियो। उहाँको सम्पर्कमा मैले धेरैवटा क्लासेस थपिँदै आयो। मैले यो सबै इजिली बेयर गर्न सक्छु, किनभने मलाई कहीँ कतै बाबाले भन्नुभएको थाहा छ कि बच्चो तुम डरना मत, मैं इधर बैठा हूँ। अथवा बाबाले भन्नुहुन्छ तिम्रोमा भएको सम्पूर्ण दुःख कष्ट पीरहरू सबै मलाई सुम्पिदिनु, तिमी चिन्ता मुक्त भएर बस्नु। मैले त्यसै गरेको छु। आज तपाईँहरूको समक्षमा मैले यो मेरो अनुभवलाई राख्नु पाउँदा म अति नै खुसी छु। र तपाईँहरूले पनि यस्तै प्रकारको एनर्जीहरू मेडिटेसनद्वारा, योगद्वारा एउटा परमात्माप्रति विश्वास राखेर परमात्माप्रति लीन भएर आत्मा र परमात्मामा लीन हुन सक्ने विधि एउटा जुन चाहिँ योग छ त्यसमा लागेर आफैलाई एकदमै सार्थक बनाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र त्यो बाहेक अरू कुरोहरू आज हाम्रो राखीको प्रोग्राम अब यहाँनिर सञ्चालन हुनेछ र तपाईँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद गर्दै अनि शिव बाबालाई पनि एकपल्ट फेरि परमपिता परमात्मालाई पनि म धन्यवाद दिन चाहँदै मेरो दुईटा शब्द यहीँ अन्त गर्छु। ओम शान्ति।
छोटो मिठो अनुभव धेरै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद छ हाम्रो माताजीलाई। हाम्रो उहाँहरू नै यो पाठशाला चलाइरहनु भएको छ। उहाँहरूकै यो आँटद्वारा नै यहाँ मङ्पुमा खोलिएको यो पाठशाला। हाम्रो चन्द्रकला माताजी भयो, सन्ध्यामणि माताजी, मुनु माताजी, हाम्रो दिपा माताजी भयो, टिभी दाजु भयो, उहाँहरू नै विशेष यहाँको फाउन्डेसन हुनुहुन्छ। अब म हजुरहरूलाई नशामुक्ति हामी जग्गा जग्गा गरिरहेको छौँ, नशामुक्तिको कार्यक्रम, स्वस्थ र स्वच्छ समाजको कार्यक्रम गरिरहेको छु र हामी जग्गा जग्गा यो प्रतिज्ञा गराउँदै हिँडेको छौँ र हजुरहरू पनि गर्नुहुनेछ प्रतिज्ञा हामीसँगै। र यो म जे जे भन्छु हजुरहरूले पनि दोहोऱ्याउनु होला, सबैजना उठ्नुहोला एकपल्ट र आफ्नो हात अगाडि राख्नु पनि।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले गत 6 अगस्तदेखि खास 20 अगस्तसम्म, त्यहाँदेखि अझै थपेको छ। भारतवर्षमा 10 करोड व्यक्तिहरूलाई नशामुक्ति अभियानको कार्यक्रममा सरिक गराउने भारतको न्याय तथा कानुन मन्त्रालयद्वारा अनि ब्रह्मकुमारीको संयुक्त तत्त्वावधानमा समाजमा भइरहेका नसाका विकृतिहरूलाई हटाउनको लागि एउटा यहाँ सङ्कल्प अहिले बहिनीले पढ्नुहुन्छ। त्यो सङ्कल्पलाई चाहिँ हामीले के गरौँ भनेदेखि अरूलाई प्रेरणा पनि दिउँ, आफूसँग छ भनेदेखि त्यो नसा आजदेखि त्याग्ने प्रण गरौँ।
आफ्नो आफ्नो हात अगाडि गरौँ है। सुरु गर्दैछु। म स्वास्थ्यलाई सबै प्रकारका नसा दुर्व्यसनबाट टाढा रहनेछु। म स्वास्थ्य, मूल्यनिष्ठ, संस्कारयुक्त जीवनशैली अपनाउने निरन्तर प्रयास गर्नेछु। म आफ्नो परिवार, मित्रहरू तथा समाजलाई नशा जीवन अपनाउन प्रेरित गर्नेछु। म आफ्नो समय, ऊर्जा, क्षमताहरू एवं संसाधनहरूको सर्वोत्तम सदुपयोग गर्नेछु। म नशामुक्त, स्वस्थ र विकसित
स्वस्थ र विकसित
भारतको निर्माणमा
भारतको निर्माणमा
आफ्नो सकारात्मक योगदान दिनेछु।
योगदान दिनेछु।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति।
सावन आया, राखी लाया, बांधूं किसे बताओ। पवित्रता की राखी का है ये अविनाशी बंधन। पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू है चंदन। राखी, पावन राखी। कांटों वाला जंगल दुनिया, चुभते विकार कांटे, क्रोध बबूल का दूजा कांटा, तीर सभी को।